ल हेरौँ है, यहाँनिर चाहिँ एउटा न्युमेरिकल छ, फ्रिक्सन के हो, क्वेसन सार्नुपर्छ भने भिडियो पज गरेर सारौँ। क्वेसन सजिलो छ, हामीले यस्तो न्युमेरिकल अगाडि पनि गरिसकेको जस्तो लाग्छ। हेरौँ सिरिजमा अर्को, यो भिडियो सिरिजमा अर्को न्युमेरिकल पनि यस्तै छ। यहाँ चाहिँ अब दुईवटा ब्लक छ, ए एन्ड बी, फिगरमा इलुस्ट्रेटिभली देखाइरहेकै छ। ब्लक ए एन्ड बीको चाहिँ मास बराबर छ अथवा वेट बराबर छ, डब्लु भने आइडेन्टिकल वेट भने र चाहिँ त्यो रड छ है, are supported by rod, both blocks A and B are connected by a rod है, एउटा रडले चाहिँ कनेक्ट भएको र चाहिँ तिम्रो ब्लक ए र ब्लक बी चाहिँ दुइटै मुभ गर्न सक्छ है, मुभ गर्छ। अनि त्यो के कोबाट मुभ गर्छ, एउटा रड मुभ गर्छ है, रड चाहिँ त्यो गिभन पोजिसनमा छ र रडले चाहिँ 45 डिग्री एङ्गल बनाएको छ भनेर भनेको छ। रडले 45 डिग्री एङ्गल बनाएको छ भनेर भनेको छ। हामीले चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ दुइटै सर्फेसको सेम छ भन्ने एज्युम गरेर है, कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ दुइटै सर्फेसको चाहिँ सेम छ भन्ने एज्युम गरेर चाहिँ हाम्रो चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ कति हो निकाल भन्छ है। त्यो वाल र ब्लक र ब्लक र फ्लोरको बिचको चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ एउटै छ, तर चाहिँ त्यो कोफिसियन्ट अफ फ्रिक्सन कति छ भन्ने चाहिँ निकाल भन्छ। अब हामी चाहिँ यसलाई के गर्छौँ भने यसमा है, यसमा यसको कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ यु छ, म्यु छ, यसको कोफिसियन्ट अफ फ्रिक्सन पनि के छ, म्यु नै छ है। हामी चाहिँ यो रडले चाहिँ कनेक्ट गरिरहेको, यो रडले कनेक्ट गरिरहेको छ, यो मास ए हो, यो मास बी हो, भनेपछि यो मास चाहिँ यो ब्लक ए चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गर्नु खोज्छ, यो ब्लक बी चाहिँ यो डिरेक्सनमा मुभ गर्नु खोज्छ। भनेपछि यस्तो के छ, अब सिम्पल हामीले अगाडि गरेर जस्तै के छ, सिम्पल यसको चाहिँ फ्री बडी डायग्राम बनाऊँ र अगाडि कुरा गरौँ। ल अब यसमा हेरौँ है, अब यसमा चाहिँ त्यो ब्लक ए चाहिँ ब्लक ए को र ब्लक बीको सर्फेसमा आउने चाहिँ नर्मल रियाक्सनहरू एज्युम गरौँ। Let's चाहिँ ब्लक एमा चाहिँ आर भन्ने नर्मल रियाक्सन आउँछ, यो ब्लक एमा चाहिँ नर्मल रियाक्सन कति आउँछ, let's चाहिँ आर आउँछ है, एजम्सन हो जे राख्न चाहिन्छ, आर चाहिँ नर्मल रियाक्सन आउँछ ब्लक एमा है। र ब्लक बीमा चाहिँ हाम्रो नर्मल रियाक्सन यास आउँछ भनेर एज्युम गऱ्यौँ। भनेपछि ब्लक बीमा चाहिँ नर्मल रियाक्सन के भनौँ, यास आउँछ भनेर भनौँ। मैले चाहिँ यासलाई माथि लेखेँ, यो यासलाई फेरि वेटलाई तल लेख्नुको लागि यासलाई माथि लेखेको, सिम्पल तल लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। भनेको नर्मल रियाक्सन यसमा के आउँछ, यास तल आउँछ है। भनेपछि चाहिँ यसरी नर्मल रियाक्सन यसमा चाहिँ यास आउँछ। भनेपछि मैले ए फोर्सलाई चाहिँ माथिबाट लेखेको, केही फरक पर्दैन है। यो चाहिँ नर्मल रियाक्सन यास आउँछ। अब दुइटै सर्फेसको कोफिसियन्ट अफ फ्रिक्सन एउटै छ भनेर भनेको छ, दुइटै सर्फेसको कोफिसियन्ट अफ फ्रिक्सन एउटै छ भनेपछि है, भनेपछि अब हाम्रो नर्मल रियाक्सनसँगै हाम्रो कोफिसियन्ट अफ फ्रिक्सनलाई राखेपछि हाम्रो के आउँछ, फ्रिक्सन फोर्स आउँछ। जस्तै भनेको यो ब्लक ए चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गर्ने हो, डाउनवर्ड डिरेक्सनमा ब्लक ए मुभ गर्ने हो भनेपछि फ्रिक्सन फोर्स कुन डिरेक्सनमा आउँछ, फ्रिक्सन फोर्स यो डिरेक्सनमा आउँछ, अपवर्ड डिरेक्सनमा आउँछ। र फ्रिक्सन फोर्सको भ्यालु कति हो, फ्रिक्सनको फोर्सको भ्यालु म्यु टाइम्स एन हो है। फ्रिक्सन फोर्सको भ्यालु म्यु टाइम्स एन हो भनेपछि यसमा म्यु टाइम्स नर्मल रियाक्सन के हो, आर हो। भनेपछि मैले सिधै म्यु टाइम्स are लेखिदिएँ। अब यस्तै गरेर यसमा चाहिँ यो ब्लक बी चाहिँ कुन डिरेक्सनमा मुभ गर्छ, ब्लक बी चाहिँ यो डिरेक्सनमा मुभ गर्छ, यो टु लेफ्ट डिरेक्सनमा मुभ गर्छ। यो तल आउँदा अभियसली पनि ब्लक बी यता आउँछ। भनेपछि ब्लक बीमा आउने फ्रिक्सन फोर्स कति हुन्छ, म्यु टाइम्स एस हुन्छ। के नर्मल रियाक्सन है, म्यु टाइम्स एस हुन्छ। भनेपछि अब वेट हेरौँ, वेट भनेको आइडेन्टिकल वेट्स डब्लु भने ब्लक ए को र ब्लक बीको दुइटैको चाहिँ वेट चाहिँ कति भने आइडेन्टिकल वेट डब्लु भनेर भने है। आइडेन्टिकल वेट डब्लु भनेर भनेपछि के हुने भनेपछि अब यसको वेट डाउनवर्ड डिरेक्सनमा डब्लु भनेको वेट सधैँ डाउनवर्ड हुन्छ र यसको वेट पनि डाउनवर्ड डिरेक्सनमा डब्लु हुन्छ। हामीलाई चाहिँ के के थाहा छ भने यहाँनिर धेरै चिज थाहा छैन। थाहा भएको चाहिँ दुइटै ब्लकको चाहिँ वेट बराबर छ भने थाहा छ, र दुइटै सर्फेसको चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन एउटै छ भने थाहा छ। भनेपछि हामीले फ्रिक्सन फोर्स रिजल्भ गरिसक्यो भनेको कम्प्लिट फोर्स रिजल्भ गरिसक्यो। र एउटा सिस्टम है, ब्लक ए र ब्लक बीलाई जोइन गर्ने एउटा रड छ, यो कम्प्लिट एउटा सिस्टम चाहिँ इक्विलिब्रियममा हुनुपर्छ। भनेको लिमिटिङ इक्विलिब्रियमको केसमा छ भन्छ। लिमिटिङ इक्विलिब्रियमको केसमा कम्प्लिट सिस्टम लिमिटिङ इक्विलिब्रियमको केसमा छ भने यो सिस्टमले के फलो गर्नुपर्छ, स्ट्याटिक इक्विलिब्रियम इक्वेसन फलो गर्नुपर्छ। लिमिटिङ इक्विलिब्रियमको केसमा छ भने चाहिँ बडी त मुभ गरिरहेको छैन, स्ट्याटिक इक्विलिब्रियममा हो। स्ट्याटिक इक्विलिब्रियम भनेको रेस्टमा हुँदाखेरि इक्विलिब्रियमको सो गर्ने कन्डिसनलाई चाहिँ हामी स्ट्याटिक इक्विलिब्रियम भन्ने हो। भनेपछि यो केसमा चाहिँ के हुने भयो भनेपछि स्ट्याटिक इक्विलिब्रियम इक्वेसन चाहिँ फलो गर्नुपर्ने भयो। स्ट्याटिक इक्विलिब्रियम इक्वेसन के फेरि पनि summation of force in x direction zero, summation of force in y direction zero, summation of moment about any point is equal to zero है। यति हाम्रो तिनवटा चाहिँ छ। अब हामी सिम्पल छ, केही छैन है।
सिम्पल छ भनेपछि मैले सिम्पल स्ट्याटिक इक्विलिब्रियमको कन्डिसन यसो लेख्छु, माथि लेख्दा हुन्छ है। Since the body are in limit equilibrium case होइन, मैले लिमिट इक्विलिब्रियम केसमा छन् भनेर भनेको हुनाले भनेको since the body are in limit equilibrium condition भनेर भनेको लिमिट इक्विलिब्रियम कन्डिसनमा छ भनेको भएको हुनाले चाहिँ summation of force X is equal to 0। मैले चाहिँ summation of force X is equal to 0 लेख्दा चाहिँ यो डिरेक्सनलाई पोजिटिभ मान्छु, यो नोटेसन पनि यसरी नै लेख्छु मैले है। अब फोर्स एक्स इक्वल 0 छ नि, हेर्दा सिस्टममा फोर्स एक्स हुन्छ, एउटा म्यु एस छ, एउटा म्यु एस यो चाहिँ पोजिटिभ डिरेक्सनमै छ, अर्को के छ आर छ, त्यो के छ नेगेटिभ डिरेक्सनमा छ। यति हो, mu S minus R equal 0 भनेपछि अरू कुनै पनि छैन। यसलाई चाहिँ हामीले R is equal to mu times S लेख्न सकिन्छ है एउटा, यसलाई इक्वेसन I पनि मान्नु ल। अर्को अब summation of force in Y direction पनि के हुनुपर्छ, जेरो हुनुपर्छ। Summation of force in Y direction zero र मैले यो डिरेक्सनलाई पोजिटिभ माने, यो एस माथि लागेको छ पोजिटिभ हो, यो वेट तल लगाइरहेको छ, यो वेट र यो दुइटै एउटा माइनस टू वेट लेखौँला, यो वेट माइनस माइनस वेट हुन्छ अनि यो वेट पनि माइनस वेट हुन्छ, दुइटै डाउन डाउन डिरेक्सनमा गएको छ। सो let's दुइटै माइनस टू वेट लेखिदिउँ, टू वेट डाउन डिरेक्सनमा छ। अर्को चाहिँ म्युआर माथिको डिरेक्सनमा छ, प्लस म्युआर माथिको डिरेक्सनमा छ, is equal to 0 है त। भने पछाडि चाहिँ अब यसमा चाहिँ के गर्नु, हल्का सिम्प्लिफाई गर्नको लागि चाहिँ यो आर र एसको चाहिँ रिलेसन निकाल्न खोजौँ। अब हाम्रो यहाँ के आउँछ, S is equal to two weight minus mu R है, टु वेट माइनस म्यु आर छ। अब आरको ठाउँ चाहिँ म्यु एस राखौँ, के आउँछ एकपल्ट, two weight minus mu R भनेको म्यु एस हो, equal to weight minus mu square S भयो, or S plus mu square S equal to two weight भयो, or S one plus mu square equal to two weight भयो। देयरफोर एस भनेको two times weight by one plus mu square, यसलाई इक्वेसन टू मान्यो। सिम्पल सिम्प्लिफिकेसन है। भनेको हामीले एस र आर दुइटै के हुन्, नर्मल रियाक्सन हुन् नि त, एस आर दुइटै नर्मल रियाक्सन हुन्। यो नर्मल रियाक्सनको इन्टरनल टेबल अफ फोर्सको सर्फेसले दिएको रियाक्सनहरू भयो, तिनीहरूलाई चाहिँ खासमा वेट र म्यु भनेको हाम्रो पहिला गिभन केसेसहरू निकाल्नु पर्ने केसहरूको टर्ममा रिप्रेजेन्ट मात्र खोजेको गर्न खोजेको है। अब आरलाई हेरौँ त, आर यो इक्वेसनमा सब्सटिट्युट गरौँ कति आउँछ आर, यो इक्वेसनमा हेरौँ, यहाँ म्यु इन्टु एस हो, सिम्पल त्यसमा लेखाउँ न, एक स्टेपमा चाहिँ म्यु एस लेखेँ भयो, म्यु एस हो। अझ म्यु एस भनेपछि के लेखेको छ इक्जाम्पललाई, is equal to चाहिँ two mu W by one plus mu square, यो इक्वेसन थ्री भयो है। अब यसलाई सार्नुपर्छ सार ल, अब हेरौँ है। अब भनेको हामीले चाहिँ आज कसरी चाहिँ निकाल्ने भन्दाखेरि चाहिँ अझ पनि हामीसँग चाहिँ आर र एसलाई चाहिँ हामीले डब्लु र म्युको टर्ममा त रिप्रेजेन्ट गऱ्यौँ, तर अझै पनि हामीले म्युलाई चाहिँ ठ्याक्कै भ्यालु निकाल्न सक्ने अवस्थामा छैनौँ। भनेपछि अझै पनि हामीसँग चाहिँ के छ, एउटा स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन अझै पनि हामीसँग अझै एउटा लगाउन सकिन्छ। त्यो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन लगाउँ हामीले। त्यो स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन भनेको के हो, समेसन अफ मुभमेन्ट चाहिँ जेरो हुनु पऱ्यो है। समेसन अफ मुभमेन्ट चाहिँ जेरो के हो, मैले लास्टको दुइटा इक्वेसन राखेँ, अरू फालेँ। समेसन अफ मुभमेन्ट ल कुनै बी भन्ने पोइन्टबाट चाहिँ हामीले मुभमेन्ट ल्याउँछ ल, अगाडि पनि गरेको फोर्सको मुभमेन्ट चाहिँ बी भन्ने पोइन्टबाट ल्याउँछ। अब मुभमेन्टको जस्तै मुभमेन्टको थोरै अलिकति बुझ्नुपर्छ, फेरि सबै बुझ्नुपर्छ भन्नु त। Summation of moment at point B, मैले बी भनेको summation of moment about point B है, summation of moment about point B is equal to zero लेखेँ मैले, स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन हो। यस्तो के गर्छु, this direction positive suppose गर्छु मैले, भनेको क्लकवाइज डिरेक्सनमा चाहिँ पोजिटिभ सपोज गर्छु। भनेपछि चाहिँ यो बी भन्ने पोइन्टको एबाउटमा चाहिँ मैले मोमेन्ट लिइरहेको छु भने अब हामीले यो बी भन्ने पोइन्टबाट पास हुने फोर्सले मोमेन्ट दिँदैन, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्सले मोमेन्ट दिने हो। भनेपछि अब अरू सबैको डिस्टेन्सको चाहिँ अब कति छ त हाम्रो डिस्टेन्स, त्यो चाहिँ निकाल्नुपर्छ है। अब हेरौँ है, मैले लेख्छु अर भनेपछि हामीसँग चाहिँ एउटा आर छ, एउटा आर छ, डब्लु र म्यु आर छ। यो डब्लु र म्यु आर दुइटै यो लाइनमा लगाइरहेको फोर्स हो, भनेपछि एउटा फोर्स हुनुभयो। म तिमीलाई देखाउँछु, यसरी देखाउँछु पहिला हेरौँ त। जस्तो चाहिँ यो पोइन्ट बी हो है, यो पोइन्ट बी हो, यो पोइन्ट बी हो, यो पोइन्ट ए हो, यो पोइन्ट के हो, यो पोइन्ट ए हो। यहाँ लगाइरहेको फोर्स माथि म्यु आर हो, यो मैले मेट्ने अहिले, माथि म्यु आर हो, यो डिरेक्सनमा आर हो र डाउन डिरेक्सनमा डब्लु हो है।
अब हामीलाई चाहिने कुरा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स भन्छ होइन। भनेपछि चाहिँ यो एङ्गल कति हो? 45 डिग्री हो त। होरिजेन्टलसँग चाहिँ कति एङ्गलमा छ? 45 डिग्रीमा छ। हामीले लेन्थ अफ रडलाई चाहिँ एल सपोज गरौँ है। Let's suppose the length of rod is L. अहिले चाहिँ सपोज गरौँ लेन्थ अफ रड चाहिँ एल छ भनेपछि चाहिँ हामीलाई के थाहा छ, मानौँ यो डिस्टेन्सलाई चाहिँ हामीले एक्स मानौँ र यो डिस्टेन्स चाहिँ वाइ मानौँ। ओके, भनेपछि हाम्रो के हुन्छ भने sine 45 degree equal to x by L हुन्छ। Therefore x equal to L sine 45 equal to L 45 sine 45 1 by root 2 हुन्छ। मैले 1 बाई रुट 2 लेखेर सिधै एल बाई रुट 2 लेखेँ है। साइन 45को 1 बाई रुट 2 हुन्छ। त्यस्तै गरेर यो केसमा चाहिँ वाइ भनेको नि कस 45 गर्न सकिन्छ। Cos 45 degree equal to y by L हुन्छ। भनेको वाइ भनेको L cos 45 equal to L by root 2। किन कस 45 र साइन 45को भ्यालु एउटै हो है, एल बाई रुट 2। भनेपछि अब यो चाहिँ बुझ्नुपर्छ भने हेर लेख, बुझ्नुपर्छ भने लेख, बुझ्नु पर्दैन भने सिम्पल हाम्रो 45 डिग्रीमा एङ्गलले बनाएको छ, राइट एङ्गल ट्राइङ्गल हाम्रो रुट टूमा जान्छ भन्ने तिमीले यत्तिकै सिधै लेखिदिनु पनि सक्छौ, लेख्न सक्छौ भने एल बाई म चाहिँ यसलाई चाहिँ एल बाई रुट 2 लेखिदिन्छु अहिले। यसलाई पनि के लेखिदिन्छु, एल बाई रुट 2 लेखिदिन्छु। तिमीलाई चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङको लागि चाहिँ सार्नुपर्छ भने म यो इरेज गर्छु र भिडियो पज गरेर सार यो चिज सार्नुपर्छ भने मैले चाहिँ इरेज गरेँ। अब यहाँनिर के छ भने अब यति हो भने मैले चाहिँ हामीलाई त्यो थाहा छ। अब लगाइरहेको फोर्स कुन कुन हुन्छ त? लगाइरहेको फोर्स चाहिँ एउटा चाहिँ म्युआर हो माथिल्लो डिरेक्सनमा है। म्युआर भनेको डब्लुबाट सुरु गरौँ न, डब्लु चाहिँ डाउन डिरेक्सनमा छ, त्यसै डब्लुबाट सुरु गरौँ, डब्लु इन्टु पर्पेन्डिकुलर डिरेक्सन छ भनेको चाहिँ अब चाहिँ हाम्रो के छ भनेपछि इन्टु पर्पेन्डिकुलर डिरेक्सन कुन हो भनेपछि यो पोइन्ट हो, यो पोइन्ट हो। अब यो डब्लु लगाइरहेको पर्पेन्डिकुलर डिरेक्सन त डब्लु यो लाइनमा लगाइरहेछ है, डब्लु यो लाइनमा लगाइरहेको छ भनेदेखि चाहिँ पर्पेन्डिकुलर डिरेक्सन यो हो। भनेपछि डब्लु एक्ट गर्ने लाइन त, डब्लु एक्ट गर्ने लाइन त यो हो नि त, यो हो है। डब्लु एक्ट गर्ने लाइन भर्टिकल डिरेक्सनमा के अरे डब्लु एक्ट गर्छ, त्यसलाई चाहिँ हामीले ट्रान्सफर गर्न सकिने यस्तै जस्तै केस भयो। भनेपछि यसको पर्पेन्डिकुलर डिरेक्सन भनेको चाहिँ एल बाई रुट 2 भयो। भनेपछि यो भनेको W into L by root 2 direction भनेको है। मैले यसको यो कति डिस्टेन्स लिने मैले पहिला भनिसकेको छु है। अब यसको चाहिँ डब्लुको लागि पर्पेन्डिकुलर डिस्टेन्स यो हुन्छ एल बाई रुट 2। मैले फेरि पनि रिपिट गरेँ। हामी चाहिँ यो डब्लुको लाइन अफ एक्सन यसलाई भन्छौँ। यो लाइन अफ एक्सनसँग चाहिँ पर्पेन्डिकुलर डिरेक्सन भनेको चाहिँ डिस्टेन्स भनेको यति देखिन्छ। पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु चाहिँ त्यो लाइन अफ एक्सनसँग जहाँसँग निकाल्दै पनि हुन्छ है। पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने सर्टेस्ट डिस्टेन्सको पर्पेन्डिकुलर डिस्टेन्स हो। यो पोइन्ट र यो पोइन्ट बिचको सर्टेस्ट डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स नै हुन्छ है। अब हेरौँ, यो एल बाई रुट 2 हो, एल बाई रुट 2 आयो। अब डिरेक्सन हेर्दाखेरि चाहिँ के गरेको, यो पोइन्टलाई फिक्स गर्यो, यो पोइन्ट लाइनमा लगाइदियो, डब्लुको फोर्स लगाइदियो, हेर्दा कुन डिरेक्सनमा घुम्छ, क्लकवाइज डिरेक्सनमा घुम्छ। भनेपछि क्लकवाइज डिरेक्सन के हो, पोजिटिभ हो है त। अब मैले म्युआरको लेख्छु। अब म्युआर डिस्टेन्स त फेरि म्युआर पनि यही लाइनमा लगाइरहेको छ, अभियसली पनि एल बाई रुट 2 नै हुन्छ है। अब डिरेक्सन कुन हुन्छ होला भनेपछि एउटै लाइन अफ एक्सनमा लगाइरहेको, एउटा डाउनवर्ड डिरेक्सनमा लगाइरहेको पोजिटिभ छ भने अभियसली पनि अप्पर डिरेक्सनमा लगाएको नेगेटिभ होला। त्यसरी पनि बुझ्दा भयो, अभियसली पनि नेगेटिभ नै हुन्छ। अरू कुरा यो पोइन्टमा राख, यो पोइन्टमा राख, अब चाहिँ फोर्स लाउनु पनि कुन डिरेक्सनमा, अप्पर डिरेक्सनमा माथि लगायो, एन्टी क्लकवाइज आउँछ, यो माइनस भयो। अब अर्को हेरौँ, अर्को चाहिँ के फोर्स छ, आर छ। Are into के छ हाम्रो, आर इन्टु अब यसको लागि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स कुन हो, यसको लागि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स यो हो। यो किन हो भनेपछि हामीले चाहिँ योसँग पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्ने क्या आरसँग। यो आरको लाइन अफ एक्सनमा हेरेर आरको लाइन अफ एक्सन यो हो। आरको लाइन अफ एक्सनसँग चाहिँ अझ आरसँगको चाहिँ सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ यो कुनै पनि पोइन्टदेखि चाहिँ कुनै पनि फोर्ससँग चाहिँ सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ त्यो फोर्सको लाइन अफ एक्सनसँगको चाहिँ सर्टेस्ट डिस्टेन्स हेर्ने हामीले। भनेपछि यो आरसँग सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ यो हुन्छ, यसको लाइन अफ एक्सन त यो हो, यसको लाइन अफ एक्सन यो भनेपछि सर्टेस्ट डिस्टेन्स आरसँग यो हुन्छ। यो भन्नु र यो भन्नु एउटै हो। भनेपछि डिस्टेन्स के भनेको फेरि भने एल बाई रुट 2 नै हुनुभयो। अब डिरेक्सन कति होला त, डिरेक्सन कुन होला त भनेपछि फेरि पनि यो पोइन्टमा राख, यही पोइन्टबाट घुमाइदियो पनि हुन्छ, नभए यो पोइन्टमा राख, सिम्पल छ लाइन अफ एक्सनबाट चाहिँ घुमाइदेऊ, के आउँछ, एन्टी क्लकवाइज घुमिरहेछ, यो त एन्टी क्लकवाइज घुमिरहेछ, यो के हुन्छ, नेगेटिभ हुन्छ, is equal to 0 है। मैले फेरि पनि यो फिगर तिमीलाई चाहिन्छ भने रिफरेन्सको लागि राख, र म चाहिँ फालेँ है। र तिमीले यो फिगरबाट यति लेख्न सकिन्छ, मैले बुझाउन लेखेको यो फिगरबाट यो सबै लेख्न सकिन्छ है। अब सल्भ गरौँ, के आउँछ। अब यसमा L by root 2, L by root 2, L by root 2 आएको छ।
हामीले सबै यसलाई रुट टू क्यान्सल गर्दै हुन्छ है। Or W minus mu R minus R is equal to 0 or W is equal to R 1 plus mu हुन्छ होला, or R is equal to W by 1 plus mu हुन्छ होला है। अब R is equal to W 1 plus mu हुन्छ होला है। अब हामी चाहिँ R is equal to W 1 plus mu छ, अनि अर्को चाहिँ R is equal to 2 mu W 1 plus mu square छ। अब यो दुइटा इक्वल गऱ्यो भने चाहिँ डब्लु डब्लु बोथ न्युमिनेटरमा चाहिँ काटिन्छ होला। अझ म्यु स्क्वायर र म्यु भनेको म्युको टर्ममा आउनुभयो र निकाल्न सकिन्छ है। भनेपछि इक्वेट गरौँ त यो दुइटा इक्वेसन भनेको दुइटा इक्वेसन इक्वेट गर्दाखेरि चाहिँ अब यो फिगर चाहिएन मलाई, के आउँछ ए from equation IINIले हामी के लेख्न सक्यौँ भनेर W by 1 plus mu, यो भनेको के हो? W 1 plus mu R हो। यो आर भनेको के पनि हो? 2 mu W 1 plus mu square पनि हो है। भनेपछि यो डब्लु डब्लु काटिदियो भयो हामीले के समस्या भएन। वेट जेरो होइन, जेरो हुने इफ कुनै पनि कन्डिसन चिज जेरो पनि हुनसक्छ भने यसरी काट्न पाइँदैन, वेट जेरो हुन सक्दैन, हामीले काट्न सकिन्छ। अरू अघि बढाउँ, 1 प्लस म्यु स्क्वायर, यता 1 प्लस म्यु स्क्वायर भयो is equal to 2 mu उता छ 1 प्लस म्यु, यो चाहिँ यता गयो है, 1 प्लस म्यु भयो नि त। अब 1 plus mu square is equal to 2 mu plus 2 mu square, 2 mu plus 2 mu square. Or हेरौँ सिम्पल इक्वेसन गरौँ, दुइटा उता लैदिउँ, 0 is equal to 2 mu plus 2 mu square minus mu square minus 1, दुईवटा उता लैदिएको। अर यो 2 mu square minus mu स्क्वायरको mu square हुन्छ, mu square plus 2 mu है, mu square plus 2 mu minus 1 is equal to 0 है त। यो भनेको के हो? क्वाड्रेटिक इक्वेसन अन म्यु हो। म्युमा चाहिँ क्वाड्रेटिक इक्वेसनमा आयो। यो क्वाड्रेटिक इक्वेसन अन म्यु हो भनेपछि म्यु चाहिँ केमा आयो? क्वाड्रेटिक इक्वेसनमा आयो। अझ यसको त अझै पनि सजिलो खालको क्वाड्रेटिक इक्वेसन आयो। हेर्नु त के छ, A square plus 2ab minus b square, minus b स्क्वायरमा अझ मिल्दैन भनेपछि चाहिँ क्वाड्रेटिक इक्वेसनमा त आयो mu square plus 2 mu minus 1 equal to 0 आयो। सिम्पली हामीले क्वाड्रेटिक इक्वेसन अन म्यु हो, क्यालकुलेटरबाट चाहिँ म्यु भन्ने भ्यारिएबल हो भनेर चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गऱ्यो भने पनि दिन्छ भने सिम्पल म्यानुअली पनि सल्भ गर्न सकिन्छ। ए स्क्वायर यसलाई चाहिँ यसो यसो आउँछ, यो ए स्क्वायर है, सबै A square plus 2ab let's चाहिँ 1 हो, यो बी भनेको प्लस बी स्क्वायर भनेको 1 स्क्वायर भनेको 1 हो। भनेपछि मैले चाहिँ प्लस 1 लेख्न चाहिँ यहाँ पहिला माइनस 1 छ भनेपछि माइनस 2 लेख्नु पऱ्यो, इक्वल 0। अब सेम हुने भयो नि त, माइनस 2 प्लस 1 भनेको माइनस 1 नै हुन्छ है, म प्लस 1 स्क्वायर लेखेको। अरू के हुन्छ, यो भनेको म्यु प्लस 1को होल स्क्वायर हो, यसलाई is equal to 2 लेखिदिउँ है। अर म्यु प्लस 1 भनेको के हुँदैछ, अन्डर रुट 2 हुँदैछ। देयरफोर म्यु भनेको सिधै अन्डर रुट 2 माइनस 1 हुँदैछ। यसको भ्यालु निकाल्दा कति आउँछ, अन्डर रुट 2 माइनस 1को भ्यालु सजिलो भएछ निकाल्नु चाहिँ। अन्डर रुट 2 माइनस 1को भ्यालु कति आउँछ भने अन्डर रुट 2 भनेको 1.414 हुन्छ, भनेपछि अन्डर रुट 2 माइनस 1को भ्यालु 0.414 हुने भयो त। यसको भ्यालु 0.414। ल सजिलो छ क्वेसन। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो धेरै छैन, सिम्पल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन मात्र सल्भ गरेको हो। ल thank you.